गगन दाईले प्रमाण छ प्रमाण छ भने जस्तो त्यस किसिमका झुटा अफवाहहरू फैलाउने किसिमले गरिएका प्रश्नहरूको अथवा त्यसरी फैलाइएका अफवाहहरूको हामी त्यस्तै प्रकारले काउन्टर गर्छौँ। हाम्रो त राइट टु रिकलको व्यवस्था छ, तत्काल राइट टु रिकल हो।
तत्काल
भ्रष्टाचार अक्षम्य अपराध हो।
झर्कै भए तापनि
मृत्युवरण गर्न तयार भएर मुक्ति र मृत्युको कसम खाएर लडेका योद्धाहरू नै हौँ। एउटा अप्ठ्यारो खालको परिवेश छ। हामीले
कसले बनायो यो अप्ठ्यारो? कसले बनायो? त्यही प्रचण्ड, त्यही देउबा, त्यही ओली या त्यही 35 वर्षले होइन?
यो रूपमा हेर्दा त्यो पनि साँचो कुरा हो।
हिन्दू राष्ट्रका मुद्दाहरू, राज संस्थाका देशको अभिभावकत्व मुद्दाहरूलाई पनि हामी सँगसँगै लिएर जान्छौँ।
हिन्दू राष्ट्रिय र फेरि राजावादको कुरा गर्दाखेरि फेरि कतिपयले अझ पनि त्यो सम्भावना छ लाग्छ, राप्रपाले यो 5 सिट लिएर आएर सम्भावना खोजिरहेको छ।
रासोपालाई भोट नदिने जनता पनि रासोपाको जिम्मेवारी हो, होइन? राज संस्था मात्रै बोकेको होइन, त्यहाँ एमालेको हुनुहुन्छ, होइन, त्यहाँ कङ्ग्रेस हुनुहुन्छ, त्यहाँ अन्य दल हुनुहुन्छ।
कब्जा गर्ने भनेको कायरले कब्जा गर्ने हो क्या सर। यो देशमा चाहिँ नि आमा समूहदेखि अदालतसम्म कब्जा गरिएको छ।
एक नम्बरको पार्टी, त्यत्रो शक्तिशाली पार्टी, 2/3 पार्टी, शक्तिशाली अझ अध्यक्षको पार्टी, 3-3 पटक अध्यक्ष ह्याट्रिक हानेको व्यक्तिको पार्टी किन आज निरीह बन्यो?
किन कमजोर भयो भन्ने समीक्षा त हामी गर्छौँ, त्यो संस्थागत गर्नुपर्छ।
अब बेला भएन र समीक्षा गर्ने
नेतृत्व होइन, नेतृत्व भनेको एउटा टाउको मात्रै होइन, हाम्रा त धेरै कमिटीहरू छन्। चुनाव तल परिचालन गर्ने कमिटीका नेतृत्व छ, माथिको सिंहो छाता नेतृत्व छ।
गठबन्धनले गर्दा जो बारम्बार हामीले गठबन्धन गरिरहेको थियो त्यो कुरा जनताले मन पराएन जस्तो लाग्छ।
पटक पटक म्याद थप्दा र गुणस्तरीय आयोजनाहरू सम्पन्न नगर्दा पनि कारवाही भएको इतिहास एकदम विरलै छ नि त। किनभने ठेकदारै घरबेटी छ नेताको, राजनीतिज्ञहरूको संलग्नता थियो र न ती कालाबजारीहरू चलिरहन पाए नि त।
आफू कमजोर भएर पनि यो देश जोगाउने र देशको संविधान जोगाउने काम हामीले हजारौँको बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्नका निम्ति प्रचण्डले त्यो त्याग गर्नुभएको छ। प्रचण्ड त्यो महान नेता हो।
जाँदा राप्रपालाई पनि धक्का लागेकै छ। यसलाई कसरी समीक्षा गर्नुहुन्छ?
यसलाई स्वीकार्ने हो, होइन? यसको केही अब यसमा तर्क वितर्क नै छैन। जनताले एकचोटि रासोपालाई हेरौँ भनेर त्यो अभिमत दिनुभयो।
अब जनताले जुन किसिमले जनादेश दियो त्यो हामीले स्वीकार्नुपर्छ।
त्यसले उपलब्धि हासिल गर्न सक्यो भने मात्रै अनुहार फेरिनुको अर्थ हुन्छ।
यो सर्टिफिकेट वेटमा त हल्का होला, जिम्मेवारीमा कतिको गरिङ्गो महसुस गर्नुभएको छ?
एकदमै गरुङ्गो छ तपाईँले भने जस्तै, किनभने कुन स्थितिबाट चाहिँ निर्वाचन भयो र कुन स्थितिबाट र जुन तरिकाको हामीले मत प्राप्त गरेका छौँ, पक्कै पनि एउटा ठुलो विश्वास हामीलाई जनताले गरेर पठाउनु भएको छ।
समुन्नत समाज निर्माण गर्ने गरी आफ्ना कार्ययोजना ल्याएर आओस्। 5 वर्षको स्थायी सरकारले हामी त्यसमा सहयोग गर्छौँ।
हामीले पारित गरेका विधेयकहरूलाई राष्ट्रिय सभामा रहेका अग्रजहरूबाट कुनै रोकछेक हुँदैन होला।
राजालाई श्रीपेच खोलेर जनताको बिचमा आऊ, जनताको मत लिएर तिमी राज गर भन्दा मदन भण्डारीलाई मारिएको देश पनि हो। यो देश यस्तो देश पनि हो, तपाईँ हामीलाई थाहा छ। सेना परिचालन गरेर माओवादीलाई सिद्ध्याउनुपर्छ भन्दै गर्दा वीरेन्द्र राजाले सेना भनेको सीमा सुरक्षाका लागि हो, नागरिक मार्ने सेना होइन भन्दा वीरेन्द्रको वंशनाश हुने देश पनि हो।
कुनै शब्द नै छैन उनको त्यो अनुकम्पाको तारिफ गर्ने।
त्यो दृश्यले पुष्टि गरि नै रहेको छ, हामीले देखाइ पनि रहेका छौँ जनतालाई, हाम्रो दर्शकहरूलाई।
उद्योग महिलाहरूलाई उद्यमतिर जोड्ने कुराहरू भयो, धेरै समस्याहरू छन्, धेरै जनताका चाहना आकाङ्क्षाहरू पनि धेरै छन्।
हाम्रो प्रधानमन्त्री फिक्स हुनुहुन्छ बालेन्द्र शाह, हाम्रो पार्टीका वरिष्ठ नेता, त्योभन्दा बाहेक अरू कोही पनि फिक्स भन्नुभएको छैन।
र मधेससँग सधैँ विश्वासघात गरियो। पहिलो पटक नेपाली इतिहासमा मधेसको एउटा भूमिपुत्रले नेपाली राजनीतिको नेतृत्व गर्ने अवसर प्राप्त गरेको छ र त्यो प्राप्त गर्ने शक्ति रास्वपा हो।
पार्टीमा प्रधानमन्त्री बाहेक अहिलेसम्म अरू बाहेक क्यान्डिडेट बाहेक फिक्स बाहेक अरू कसैको पनि छलफल भएको अवस्था छैन।
रमेशजी बधाई छ सबभन्दा पहिला त।
धेरै धेरै धन्यवाद सर। बधाई अलिकति हतार हुन्छ अहिले। अहिले त सफल कार्यकालको शुभकामनामा चित्त बुझाउँछु म, किनभने बधाई चाहिँ कतिखेर दिने हो भने यदि मैले यो प्रमाणपत्र र लोगोको गरिमालाई सार्थक तुल्याउन सकेँ भने चाहिँ ल रमेशजी बधाई छ भनेर त्यति बेला भन्दा चाहिँ अलि सान्दर्भिक हुन्छ।
जस प्रमाण वाककलामा त हामी तपाईँसँग नसकौँला, यद्यपि प्रमाणपत्र ग्रहण गर्नुभएकोमा चाहिँ मैले बधाई दिएको हो।
हुन्छ।
शुभकामना त छँदैछ मेरो।
होइन, यो प्रमाण यस्तो छ, मैले अघि पनि भने हरेक चुनावमा अनुहारहरू केही न केही नयाँ फेरि नै रहन्छन्।
ती अनुहारहरू फेरिएर त्यसले उपलब्धि हासिल गर्न सक्यो भने मात्रै अनुहार फेरिनुको अर्थ हुन्छ, होइन? उपलब्धि चाहिँ शून्यबटा सन्नाटा भयो भने जति अनुहार फेरिए पनि त्यसको अर्थ हुँदैन। त्यसकारण म आज तपाईँका तमाम दर्शकलाई साक्षी राखेर ईश्वरसँग यो प्रार्थना गर्न चाहन्छु कि मैले र मेरो पार्टीले जनताका अपेक्षाहरूलाई चरितार्थ गर्न सकौँ।
एउटा बडो मिठासपूर्ण दृश्य हामीले देख्यौँ जब तपाईँले प्रमाणपत्र साझा गरिराख्नु भएको थियो आफ्नै अर्धाङ्गिनीसँग, श्रीमतीज्यूसँग।
हजुर हजुर,
मेरो मनलाई छोएको छ, ठ्याक्कै भन्नुहोस् न यसको भावना।
होइन, तपाईँको श्रीमती, मायालु श्रीमती, प्रेमिल र जिम्मेवार श्रीमती बिनाको पुरुषले जीवनमा खासै प्रगति गर्न सक्छ जस्तो मलाई लाग्दैन। मेरो भाग्य हो कि मैले असाध्यै प्रेमिल, असाध्यै जिम्मेवार र असाध्यै कर्तव्यनिष्ठ जीवनसाथी पाएँ, जसले मलाई कहिले पनि त्यो घरको ह्याङओभरमा पर्न दिइनन्, जसले मलाई आफ्नो सत्कर्ममा लाग्नलाई, किनभने पार्टीका त एकदमै अप्ठ्यारा समयहरू पनि थिए नि त, ती अप्ठ्यारा समयहरूमा सङ्घर्ष गरिरहँदा पनि उनले मलाई सधैँ उत्प्रेरित गरिरहन्, होइन, तपाईँ लागिरहनुहोस् भनिरहन्, घर गृहस्थी उनले सम्हालिरहन्।
हजुर, हो।
त्यो त मैले अब कुनै शब्द नै छैन उनको त्यो अनुकम्पाको तारिफ गर्ने।
त्यो दृश्यले पुष्टि गरि नै रहेको छ, हामीले देखाइ पनि रहेका छौँ जनतालाई, हाम्रो दर्शकलाई।
हजुर हजुर,
अब एउटा प्रश्न राख्न चाहेँ, जस्तो कि अब यो पार्टीसँग एउटा ठुलो जिम्मेवारी आएको छ, ठुलो एउटा भनौँ न जनमतको बोझ तपाईँहरूले काँधमा बोकेर हिँडिराख्नु भएको छ, यसलाई कसरी पुष्टि गर्न सकिन्छ जस्तो लाग्छ?
होइन, निश्चित रूपमा सकिन्छ, किनभने हामीसँग कुनै ब्यागेजहरू छैनन्। हेर्नु है, यो देशमा ठेकेदारहरूलाई पटक पटक म्याद थप्दा र गुणस्तरीय आयोजनाहरू सम्पन्न नगर्दा पनि कारवाही भएको इतिहास एकदम विरलै छ नि त। किनभने ठेकेदारै घरबेटी छ नेताको, त्यही ठेकेदारको पैसाबाट चुनाव लडेको राजनीतिज्ञले कसरी कारवाही गर्न सक्छ उसलाई, होइन? तपाईँको यहाँ चाहिँ निजी व्यापार व्यवसायीहरूको सम्बन्धमा, निजी स्कुलहरूको सम्बन्धमा अथवा चाहिँ तपाईँको भूमाफियाहरूको सम्बन्धमा जताततै यही समस्या देखिन्छ। चाहे तपाईँको क्रसर उद्योगको सम्बन्धमा हेर्नुहोस्, चाहे तपाईँको वन तस्करीको सम्बन्धमा हेर्नुहोस्, काहीँ न काहीँ राजनीतिज्ञहरूको संलग्नता थियो र न ती कालाबजारीहरू चलिरहन पाए नि त। हामीसँग रासोपासँग त्यस्ता कुनै ब्यागेज छैनन्,
त्यस्ता कुनै झोले छैन सिधै भनौँ न, होइन, सिम्पल भाषामा।
त्यस्ता कुनै ब्यागेज हामीसँग छैनन्। त्यसकारण नियत सफा भएपछि यो देशमा धेरै चिज गर्न सकिन्छ र गरेर देखाउने सङ्कल्पसहित हामी आएका छौँ।
अब तपाईँहरूले त्यो जिम्मेवारी बोध गरिरहँदा र तपाईँहरूले भने जस्तै साथै हामीसँग ब्यागेज छैन, हामीसँग कुनै त्यस्तो खालको चाहिँ व्यक्ति छैन जसले चाहिँ भ्रष्टाचारमा चाहिँ प्रश्रय दियोस्, त्यस अर्थमा चाहिँ अब
छैन, यदि रहेछ भने, यदि हामी भित्रबाट त्यस्तो कोही निस्क्यो भने हाम्रो 72 घन्टे नजिर छँदैछ नि, फेरि ढाकाराम श्रेष्ठको नजिर छँदैछ नि।
भनेको तत्काल बर्खास्त, तत्काल,
हाम्रो त राइट टु रिकलको व्यवस्था छ, तत्काल राइट टु रिकल हुन्छ, किन्तु परन्तु हुँदैन।
त्यसमा किन्तु परन्तु हुँदैन, आफ्नै भए तापनि, घरकै भए तापनि।
भ्रष्टाचार अक्षम्य अपराध हो, भ्रष्टाचार अक्षम्य अपराध हो, जनताको विश्वासलाई धोका दिनु अक्षम्य अपराध हो। आफ्नो होस् अर्को होस्, कुनै पनि हालतमा किन्तु परन्तु हुँदैन।
अब जस्तो कि यो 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 भन्दै गर्दाखेरि हामीले देख्यौँ कतिपय बेला चाहिँ तपाईँहरूमाथि पनि तमाम प्रश्नहरू उठाइए, होइन, लगायत ती प्रश्नहरू फेरि पनि उठ्न सक्छ, प्रतिपक्षीहरू अझ पनि सदनमा रहलान्, त्यसलाई कसरी काउन्टर गर्छ रास्वपाले?
हो, हामीले सधैँ स्वागत गर्यौँ। हजुर, होइन, स्वाभाविक रूपमा प्रतिपक्षीले प्रश्न उठाउनु स्वाभाविक हो। प्रतिपक्ष बिनाको लोकतन्त्र कसरी हुन्छ र? रचनात्मक रूपमा उठाइएका प्रश्नहरूलाई हामी स्वाभाविक रूपमा स्वागत गर्छौँ र बदनियतपूर्वक एकदमै बदनाम गर्ने, प्रोपोगान्डा फैलाउने, उही गगन दाईले प्रमाण छ प्रमाण छ भने जस्तो त्यस किसिमका झुटा अफवाहहरू फैलाउने किसिमले गरिएका प्रश्नहरूको अथवा त्यसरी फैलाइएका अफवाहहरूको हामी त्यस्तै प्रकारले काउन्टर गर्छौँ, तर्क पेश गर्छौँ, तथ्य पेश गर्छौँ, लजिकल्ली, असभ्य भएर होइन, अभद्र भएर होइन, लजिकल्ली काउन्टर गर्छौँ हामी।
तपाईँहरूसँग प्रतिनिधि सभामा 2/3 छ, तर कतिपय कानुन संशोधनका विषयलाई लिएर, राष्ट्रिय मुद्दाका विषयलाई लिएर राष्ट्रिय सभामा पनि 2/3 सहमति चाहिएला, समग्र सदनको 2/3 चाहिन्छ।
हजुर,
त्यस अर्थमा चाहिँ राष्ट्रिय सभाबाट तपाईँहरूलाई सहुलियत मिल्ला या फेरि त्यो सहजता मिल्ला जस्तो लाग्छ?
हेर्नुहोस्, यो देश बन्दा काङ्ग्रेसको पनि देश बन्ने हो, एमालेको पनि देश बन्ने हो, माओवादीको पनि देश बन्ने हो, रासोपाको मेरो देश पनि बन्ने हो। आस्था पो फरक हो त, हाम्रो राष्ट्र त एउटै हो नि सर, राष्ट्रिय स्वार्थहरू त एउटै हुन् नि त। त्यसकारण राष्ट्रिय स्वार्थहरूलाई प्रधानता दिएर, राष्ट्रिय हितलाई केन्द्रमा राखेर हामीले पारित गरेका विधेयकहरूलाई राष्ट्रिय सभामा रहेका अग्रजहरूबाट कुनै रोकछेक हुँदैन होला। म त त्यस्तो अपेक्षा गर्दिनँ, किनभने उहाँहरू पनि त आन्दोलनमा होमिँदै गर्दा त होइन, राष्ट्रप्रतिको प्रेम बोकेरै आन्दोलनमा होमिनु भएको हो नि त। ती लोकतान्त्रिक शक्तिहरूले विभिन्न कालखण्डमा विभिन्न सङ्घर्षहरू गरेकै कारणले त आज म जस्ताहरूले उदाउने अवसर पाएका हुन् नि। यो तथ्य त बिर्सिनु हुँदैन नि त हामीले। त्यसकारण
तपाईँहरूले प्रतिनिधि सभालाई त झन्डै झन्डै 75% सरसफाइ गरिसक्नुभयो।
हजुर
अब राष्ट्रिय सभातिर पनि रास्वपाले आफ्नो चाहिँ नि डन्डा बर्साउँछ, आफ्नो चाहिँ त्यो एक छत्र बनाउन सक्ने सम्भावना छ।
होइन, त्यस प्रकारको कुनै योजना हामीसँग छैन। त्यो कब्जा गर्ने भनेको कायरले कब्जा गर्ने हो क्या सर। यो देशमा चाहिँ नि आमा समूहदेखि अदालतसम्म कब्जा गरिएको छ आफ्नो कुर्सी जोगाउनका लागि। त्यो चाहिँ एकदमै त्यो पहिला पहिला ब्रिटिसहरूको त्यो कोलोनियल प्रवृत्ति थियो नि, हो त्यस्तै नेपाली पोलिटिक्समा कोलोनियल प्रवृत्ति छ। हाम्रो त्यस प्रकारको कुनै मनसाय छैन। हामी जनताको विश्वासलाई चरितार्थ गर्न चाहन्छौँ।
अब अन्तिम एउटा प्रश्न मात्र राख्न चाहेँ।
हजुर
रास्वपालाई सबैभन्दा कम आकलन गरिएको थियो मधेसमा, कमजोर भनिएको थियो, तर अन्तत्वगत गरेर मधेस नै सबैभन्दा शक्तिशाली रूपमा चाहिँ रास्वपाको लागि उभियो, जहाँ चाहिँ 32मा 30वटा प्रत्यक्ष सिट र 12 लाखभन्दा बढी चाहिँ समानुपातिक मत 13 लाख अझ आएको छ।
हजुर हजुर हो हजुर।
यो कसरी चाहिँ यो चमत्कार, यो जादु कसरी भयो?
मधेस पहाड हिमाल सबै घन्टीमय भएर उभिए यसपालि। मलाई गर्व छ कि दुर्गानन्द झा जस्ता सपुतहरू जसले नेपाली क्रान्तिमा अतुलनीय योगदान गरे, रामराजा प्रसाद सिंह जस्ता सपुतहरू मधेसले जन्मायो। तर मधेससँग सधैँ विश्वासघात गरियो। पहिलो पटक नेपाली इतिहासमा मधेसको एउटा भूमिपुत्रले नेपाली राजनीतिको नेतृत्व गर्ने अवसर प्राप्त गरेको छ र त्यो प्राप्त गर्ने शक्ति रास्वपा हो र त्यसको एउटा सदस्य म हुँ भन्दा मेरो छाती चौडा हुन्छ।
भनेको बालेन्द्र शाहले गर्दा नै त्यो म्याजिक आएको।
स्वाभाविक रूपमा हाम्रा सम्पूर्ण नेताहरू उहाँ स्वाभाविक रूपमा नेतृत्वकर्ता भएको हुनाले अग्रणी हुनुहुन्छ। यद्यपि मधेसबाट निर्वाचित हुने हाम्रा सबै उम्मेदवारहरू अब्बल हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ।
फरक क्षमता पनि देखिरहेका छौँ कि केही समस्या भएको?
म द्वन्द्वको क्रममा गोली लागेर घाइते भएको योद्धा।
ए योद्धा
यस
प्रचण्डजीको नेतृत्वमा होमिनु भएको थियो।
हो, हामी चाहिँ यो व्यवस्था बदल्नका निम्ति हामी चाहिँ मृत्युवरण गर्न तयार भएर मुक्ति र मृत्युको कसम खाएर लडेका योद्धाहरू नै हौँ, जसले आज छुवाछुत भेदभाव मुक्त गर्यो। महिलाहरू चुलो चौकोमा सीमित भएका महिलाहरूलाई आज राज्य सञ्चालन गर्ने ठाउँमा ल्याइ पुर्यायौँ। सबै उत्पीडित जात जाति क्षेत्र लिङ्ग वर्गका समुदायको हक र अधिकार संविधानमा समाविष्ट गऱ्यौँ। 60 वर्षसम्म हुन नसकेको संविधान सभालाई संविधान सभाबाट संविधान निर्माण गरेर आज जनताका प्रतिनिधिले शासन गर्ने व्यवस्था ल्याइ पुर्याएका छौँ। हामी निर्वाचन कार्यालयको अगाडि छौँ। आज देखिराखेका छौँ समानुपातिक तर्फका चाहिँ सांसदहरूलाई प्रमाणपत्र वितरणको यो समारोहमा सबै उत्पीडित जात जाति क्षेत्र लिङ्ग वर्गका समुदायको प्रतिनिधित्व हामीले देख्यौँ। त्यही क्रममा म पनि आफू खसारे अन्तर्गत अपाङ्गता क्षेत्रको प्रतिनिधित्व गर्दै तपाईँसँग कुरा गरिराखेको छु।
बडो तपाईँले गहकिलो विषयवस्तु थान गर्नुभयो। जुन प्रचण्ड, जुन माओवादी, जुन द्वन्द्वले देशमा समावेशिताको बिउ रोप्यो, यतिको चाहिँ अहिले हामीले समावेशिता देखिरहेका छौँ। आज त्यही पार्टी, त्यही नेतृत्व, त्यही सङ्गठन धराशायी भयो, निरीह भयो। किन आयो यस्तो अवस्था?
अब हामी यो चाहिँ जस्तो खालको परिवेशमा हामी उभिएका छौँ, यो तपाईँले भने जस्तै एउटा अप्ठ्यारो खालको परिवेश छ। हामीले
कसले बनायो यो अप्ठ्यारो? कसले बनायो? त्यही प्रचण्ड, त्यही देउवा, त्यही ओली या त्यही 36 वर्ष 35 वर्षले होइन?
यो रूपमा हेर्दा त्यो पनि साँचो कुरा हो। सारो त हामी हेरौँ, उत्तरतिर विशाल देश छ, दक्षिणतिर विशाल देश छ, अनि पश्चिमाहरूको स्थिति हामी देखिराखेका छौँ। र
यो विदेशीलाई मात्र दोष नदिउँ क्या, तपाईँहरूले गरेको क्रान्तिको त केही न केही औचित्य छ नि। अब क्रान्ति भइसके पश्चात पनि के विदेशीलाई दोष दिनु? अब हामी आफै जिम्मेवार भौँ न।
यस
तपाईँको नेतृत्व, तपाईँको अभिभावकहरूलाई पनि त अलिकति जिम्मेवारी भन्नु पर्ला नि।
होइन, यो कुरा त यहाँका राजनीतिक दलहरूले यो जिम्मा त लिनै पर्छ। राजनीतिक दलको कुरा मात्रै होइन, यहाँको ब्युरोक्रेसी पनि त्यही खालको छ। तपाईँहरूलाई थाहा छ, हिजो कि घर कसको पोत्नेको, खेत कसको जोत्नेको भन्ने नारा लाउने भीमदत्त पन्तलाई यो राष्ट्रियताको नारा लाउँदा, यो देशको स्वाधीनताको नारा लाउँदा, सामन्तवादी व्यवस्थाका विरुद्धमा बोल्दा विदेशीबाट सेना आएर घाँटी काटेर झुन्ड्याइयो।
जोत्ने।
यो त्यस्तो देश पनि हो, यो त्यस्तो देश पनि हो। राजालाई श्रीपेच खोलेर जनताको बिचमा आऊ, जनताको मत लिएर तिमी राज गर भन्दा मदन भण्डारीलाई मारिएको देश पनि हो। यो देश यस्तो देश पनि हो। तपाईँ हामीलाई थाहा छ, सेना परिचालन गरेर माओवादीलाई सिद्ध्याउनुपर्छ भन्दै गर्दा वीरेन्द्र राजाले सेना भनेको सीमा सुरक्षाका लागि हो, नागरिक मार्ने सेना होइन भन्दा वीरेन्द्रको वंशनाश हुने देश पनि हो। यो त्यस्तो देश हो। त्यसैले हामीले राजनीतिक दलका नेतालाई मात्रै जिम्मेवार ठान्यौँ भने हामी राजनीति नबुझेको ठहरिन्छ। त्यसैले यो देश अप्ठ्यारो परिवेशमा छ। यो अप्ठ्यारो परिवेशको बिचबाट हामी अहिले देखिराखेका छौँ, यो निर्वाचन कार्यालयमा छौँ। केही समय अगाडि भाद्र 23 र 24 गतिको स्थिति हामीले देशको भयावह, यो देश रहन्छ या रहँदैन भन्ने अवस्थाको एउटा सङ्कटमा थियो। यो सङ्कटबाट बचाएर यो देशलाई चुनावी माहौल बनाएर यो देशलाई बचाउने, संविधानकोलाई लिकमा ल्याएर आजको परिस्थितिमा ल्याउने, आफू कमजोर भएर पनि यो देश जोगाउने र देशको संविधान जोगाउने काम हामीले हजारौँको बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्नका निम्ति प्रचण्डले त्यो त्याग गर्नुभएको छ। प्रचण्ड त्यो महान नेता हो। त्यसैले जनताहरूलाई यो कुरा हामीले तपाईँहरू मार्फत यो कुरा बुझाउनुपर्छ र संसदबाट हामी यो आवाज घन्काउँछौँ, हामी जनतालाई सचेत बनाउँछौँ। जो हिजो हामी देख्यौँ अनुहारहरू यहाँ गाली गरेरै नेताको रूपमा स्थापित भएका मान्छेहरू छन्, आज उहाँहरू जिम्मेवारी वहन गर्ने ठाउँमा पुग्नु भएको छ। हामी छेउमा प्रतिपक्षको रूपमा बसेर हामी हेर्छौँ, हामी यो राष्ट्र र राष्ट्रियताको रक्षा भएको हेर्न चाहन्छौँ,
त्यो त तपाईँको जिम्मेवारी पनि हो।
हामी जनताको जीवन अवस्था बदलिएको हेर्न चाहन्छौँ। अपाङ्गता भएका नागरिकहरूलाई मूल प्रवाहमा ल्याएर उहाँहरू खुसीका साथ जीवन जिउने वातावरण होस्, हामी यो चाहन्छौँ। त्यसकारण भ्रष्टाचारीहरू जेलमा गएको हेर्न चाहन्छौँ। हामी चाहिँ सामाजिक न्याय र सुशासन कायम भएर विधिको शासन सञ्चालन भएको, विदेश जानु नपर्ने स्थिति, यो देशमै सुन्दर भविष्य सबै नागरिकहरूले पाउने आशाको त्यो वातावरण सृजना गर्ने, राज्य अभिभावक बनेको हेर्ने हाम्रो पनि चाहना छ र त्यसका निम्ति काम हुनुपर्छ भन्ने यो हाम्रो पनि चाहना छ। त्यसका निम्ति हाम्रो सक्रिय भूमिका रहन्छ।
निकै मार्मिक कुराहरू गर्नुहुन्छ हुँदो रहेछ तपाईँसँग निकै लामो समय कुरा गर्नु पर्ला कुनै दिन, तर आज एउटा सटिकमा अन्तिम प्रश्न पनि राख्न चाहेँ, अब तपाईँको भूमिका के हुन्छ?
मेरो भूमिका भुइँ मान्छेहरूको आवाज संसदबाट बुलन्द गर्ने, जो कानुन बनाउने, नीति बनाउने, ऐन बनाउने जिम्मेवारी हो, ती नीति कानुन र ऐन जनताका पक्षमा उत्पीडित जाति क्षेत्र लिङ्ग वर्ग समुदायको हक र अधिकार कायम गर्न र जनतालाई को जीवन अवस्था बदल्नका निम्ति मेरो आफ्नो सक्रिय भूमिका रहन्छ।
हामीसँग राप्रपा नेत्री खुसबु ओली हुनुहुन्छ, हामी उहाँसँग पनि संक्षिप्त कुराकानी गर्छौँ। खुसबुजी, बधाई छ,
धन्यवाद।
फाइनली सर्टिफिकेट आयो होइन त?
हजुर
प्रमाणपत्र ग्रहण गरिसके पश्चात अब अफिसियल माननीय
हजुर,
के छ त, कतिको जिम्मेवारी बोध भइरहेको छ यो सर्टिफिकेट बोक्दै गर्दा?
अत्यन्तै धेरै, किनभने मलाई थाहा छ त्यो सदनले अत्यन्तै धेरै गम्भीरता खोज्छ होइन, नीतिगत हस्तक्षेपहरू खोज्छ हामीबाट, त्यसको लागि मैले धेरै मेहनत गर्नुपर्नेछ।
आजबाटै मेहनत सुरु भयो नि त
होइन, म त पहिल्यैदेखि गरिराखेको छु होइन, अब यसलाई अझ अगाडि लिएर जान्छु
संसद सांसदको रूपमा।
सांसदको रूपमा। हजुर,
यो जस्तो कि जुन किसिमको अहिले हामीले सिनारियो देख्यौँ, जसरी चाहिँ मत परिणामहरू आए, साँच्चै चकित पार्ने खालको अकल्पनीय मत परिणामहरू आएका छन्। यसलाई रास्वपाले एउटा अग्रपङ्क्तिमा आफ्नो प्रभाव पारिरहँदा राप्रपालाई पनि धक्का लागेकै छ।
हो,
यसलाई कसरी समीक्षा गर्नुहुन्छ?
यसलाई स्वीकार्ने हो होइन, यसको केही अब यसमा तर्क वितर्क नै छैन। जनताले एकचोटि रास्वपालाई हेरौँ भनेर त्यो अभिमत दिनुभयो। अब अरू यतिको मत नदिनु भएको भए फेरि है हामीसँग बहुमत थिएन, हामीले काम गर्न पाएनौँ भन्ने हुन्थ्यो, अस्थिर हुन्थ्यो, हङ पार्लियामेन्ट हुन्थ्यो। एकैचोटि जनताले दिनुभयो, हेरौँ न त राष्ट्रको हितमा उहाँहरूले राम्रो गर्नुभयो भने त अन्ततोगत्वा हामी सबै दललाई चाहिएको देशको विकास हो। त्यसले गर्दाखेरि म यसलाई ससम्मान स्वीकार्छु एकदमै, किन नसकाउने।
सघाउनुहुन्छ?
मैले भनेको प्रतिपक्ष भनेको जहिले पनि विरोध गर्ने चरित्रको मात्रै हुनु हुँदैन, चाहिने कुरामा राष्ट्रको हितमा समन्वय र सहकार्य रहन्छ, अहित हुन्छ जस्तो लाग्यो भने सशक्त प्रतिपक्षको भूमिकामा रहन्छौँ।
प्रतिपक्षको भूमिका खेल्दै गर्दाखेरि के के कुराहरूमा तपाईँको खबरदारी रहन्छ र के के कुरामा चाहिँ उहाँहरूलाई सजग बनाइराख्नुहुन्छ?
जस्तो मैले भने राष्ट्रको हितमा हुने सम्पूर्ण कुराहरूलाई हामी साथ दिन्छौँ, अहितमा हुने देशको सीमा, देशका सीमाको विषय, सार्वभौम सत्ताको विषय, स्वाधीनताको विषय होइन, परराष्ट्र नीतिहरूका कुरामा अब चाहिँ दलको नीति होइन राष्ट्रको नीति चाहिन्छ हरेक कुरामा, विकासमा कुनै दलको नीति होइन देशको नीति चाहिन्छ भन्ने कुरामा चाहिँ त्यसमा हाम्रो चाहिँ खबरदारी रहन्छ।
धेरैले धेरै वर्षदेखि चाहिँ खुसबु ओलीलाई सदनमा हेर्न चाहन्थे, हामी पनि चाहन्थ्यौँ तपाईँको आवाज त्यहाँ बुलन्द होस् भनेर।
हजुर हजुर,
तपाईँको फोकस केमा रहन्छ? तपाईँलाई यत्तिका मान्छेले प्रतीक्षा गरेर बसिरहेका थिए, केमा बसी फोकस गर्नुहुन्छ तपाईँ?
पहिलो प्राथमिकता भनेको जनताको जीवनमा प्रत्यक्ष रूपमा जोडिएको घाँस बाँस कपासको मुद्दा हो, सुशासनको मुद्दा हो, भ्रष्टाचारबाट आजित भएको जनता छ, ती मुद्दाहरू हुन्। त्यो सँगै देशमा सबैभन्दा बढी पीडा किसानहरूको छ। किसानका मुद्दाहरू अहिले पनि तपाईँले हेर्नुभयो भने देशैभरि अन्नबाली यो पटकको हावाहुरीले सोत्तर बनाइदिएको छ, उहाँहरूलाई बिजोक अवस्थामा हुनुहुन्छ किसानहरू। यस्ता मुद्दाहरू प्राथमिकतामा रहे, तर राष्ट्रिय स्तरमा महत्त्वपूर्ण।
का विषयहरू जस्तो हिन्दू राष्ट्रका मुद्दाहरू, राज संस्थाका देशको अभिभावकत्व मुद्दाहरूलाई पनि हामी सँगसँगै लिएर जान्छौँ।
जोड्नु भइहाल्यो, रोचक मैले सोधी पनि हालेँ। यो राष्ट्रवादका कुरा गर्दाखेरि त ठिकै हो, फेरि यो हिन्दू राष्ट्रिय र फेरि राजावादको कुरा गर्दाखेरि फेरि कतिपयले अझ पनि त्यो सम्भावना छ लाग्छ, राप्रपाले यो 5 सिट लिएर आएर सम्भावना खोजिरहेको छ।
रास्वपालाई भोट नदिने जनता पनि रास्वपाको जिम्मेवारी हो, होइन? राज संस्था मात्रै बोकेको होइन, त्यहाँ एमालेको हुनुहुन्छ, होइन, त्यहाँ कङ्ग्रेस हुनुहुन्छ, त्यहाँ अन्य दल हुनुहुन्छ, यो सबै पनि उहाँहरूको जिम्मेवारी हो। उहाँहरूले त अब देशको अभिभावकत्व ग्रहण गर्ने हो, सरकारले देशको अभिभावकत्व ग्रहण गर्ने हो। त्यो देशमा फरक फरक विचारधाराहरूलाई पनि सम्बोधन हुनुपर्छ, बहसमा ल्याउनुपर्छ भन्ने मेरो कुरा।
नेपालको राष्ट्रिय राजनीतिको शक्ति सन्तुलन बदलिएको छ। बदलिएको शक्ति सन्तुलनको आधारमा हामी तेस्रो नम्बरमा परेका छौँ। तेस्रो नम्बरमा परिरहँदा हाम्रो प्रतिपक्षीय भूमिका रहन्छ। हामी यो 5 वर्ष प्रतिपक्षीको कुर्सीबाट राष्ट्र र जनताको पक्षमा कानुन निर्माण गर्नको निम्ति बन्ने दुई तिहाईको सरकारलाई जनसेवामा केन्द्रित भएर अनि राष्ट्रको समृद्धि र विकासमा केन्द्रित भएर युवाहरूको स्वरोजगारको अवसर सिर्जना गर्ने गरी समानतामा आधारित समुन्नत समाज निर्माण गर्ने गरी आफ्ना कार्ययोजना ल्याएर आओस्। 5 वर्षको स्थायी सरकारले हामी त्यसमा सहयोग गर्छौँ। मेरो कुरा यही हुन्छ।
एक नम्बरको पार्टी, त्यत्रो शक्तिशाली पार्टी, दुई तिहाईको पार्टी, शक्तिशाली अझ अध्यक्षको पार्टी, तीन तीन पटक अध्यक्ष ह्याट्रिक हानेको व्यक्तिको पार्टी किन आज निरीह बन्यो?
किन कमजोर भयो भन्ने समीक्षा त हामी गर्छौँ, त्यो संस्थागत गर्नुपर्छ। तर यो जुन रिजल्ट आएको छ यसले हामीलाई गम्भीर बनाएकै छ, चोट पुर्याएकै छ।
नेतृत्व कति दोषी?
त्यो नेतृत्वको कुरा पनि हाम्रो समीक्षामै हुन्छ कि नेतृत्वसित जोडेर नेतृत्व होइन, नेतृत्व भनेको एउटा टाउको मात्रै होइन, हाम्रा त धेरै कमिटीहरू छन्, चुनाव तल परिचालन गर्ने कमिटीका नेतृत्व छ, माथिको सिङ्गो छाता नेतृत्व छ।
अब बेला भएन र समीक्षा गर्ने।
हामी समग्र हाम्रो माथिल्लो कमिटी तल्ला कमिटीहरूका भूमिका के भयो भनेर सङ्गठनको पनि हामी गर्छौँ। चुनाव परिचालनमा नेतृत्वहरूको भूमिका के भयो त्यसमा पनि हामी हेर्छौँ। हाम्रा एजेन्डाले कति प्रभावित गर्यो त्यो विषयमा पनि हामी हेर्छौँ। हाम्रो अभियान र जनता हामी कसरी जोड्न सक्यौँ त्यो पनि हेर्छौँ। यावत विषयहरू हाम्रा समीक्षाका विषय हुन्छन्। त्यसैले जे चिज आउँछ हाम्रो बैठक बसेपछि सामूहिकता कायम गरेपछि अनि हाम्रो धारणा सार्वजनिक गर्छौँ। अहिले म बोल्ने भनेको निजी कुरा हो, निजी कुरा बैठकमा राख्ने हो, सार्वजनिक ठाउँमा होइन।
हामीसँग नेपाली कङ्ग्रेसकी माननीय हुनुहुन्छ प्रमिलाजी, हामी उहाँसँग छोटो संवाद गर्छौँ। स्वागत छ यहाँलाई, बधाई पनि छ।
धन्यवाद। हस्।
के छ त अबको संसदीय यात्रा, के सोच्नु भएको छ, के देख्नु भएको छ, अहिलेको निर्वाचनका परिणामहरूलाई कसरी केलाउनु भएको छ?
हजुर, निर्वाचनको परिणाम हेर्दाखेरि होइन, अब जनताले जुन किसिमले जनादेश दियो त्यो हामीले स्वीकार्नुपर्छ। अब ठिकै छ, अब यसलाई जनताले जे चाह्यो त्यो यसलाई त परिणाम स्वीकार्नु पर्यो नि त नेपाली काङ्ग्रेसले।
करेक्ट।
हजुर
नेपाली कङ्ग्रेस कहाँ चुक्यो जस्तो लाग्छ, कहाँनिर चाहिँ अलिकति ल्याप्सेस भयो होला जस्तो लाग्छ तपाईँलाई?
होइन, नेपाली काङ्ग्रेस जो गठबन्धनले गर्दा जो बारम्बार हामीले गठबन्धन गरिरहेको थियो त्यो कुरा जनताले मन पराएन जस्तो लाग्छ। र अब यो कुराहरूलाई यसैलाई चाहिँ जनता चाहिँ यो कुरालाई लिएर निराश भयो। त्यसले गर्दा एउटै पार्टीलाई चाहिँ बहुमत ल्याउने गरी उनीहरूले बहुमत दियो। अब मलाई लाग्छ अब उहाँहरूले, अब हामीले होइन, हामी पनि सहकार्य गरेर मिलेर अब देश बनाउनतिर लाग्नुपर्छ।
मिलेर होइन त?
यो परिवर्तन तिर बदल्नु यसलाई राम्रो।
हजुर मोरङबाट हुनुहुन्छ, तमाम समस्याहरू होलान् ती क्षेत्रका आवाजहरू कसरी अब सदनमा बुलन्द गर्नुहुन्छ, के छ त्यहाँका जनअपेक्षा?
हजुर हजुर, जनअपेक्षा त धेरै छ। विकासका कुराहरू भयो, युवाका रोजगारका कुराहरू भयो होइन, अब उद्योग महिलाहरूलाई उद्यमतिर जोड्ने कुराहरू भयो, धेरै समस्याहरू छन्, धेरै जनताका चाहना आकाङ्क्षाहरू पनि धेरै छन्। अब यसलाई संविधान अन्तर्गत रहेर ऐन नियम कानुनहरू नीति बनाएर चाहिँ हामीले सामूहिक रूपमा चाहिँ समस्या समाधान गर्नेतिर लाग्नुपर्छ।
के भन्न चाहनुहुन्छ आम दर्शक तपाईँका शुभचिन्तकहरूलाई?
हजुर, मलाई नेपाली काङ्ग्रेस पार्टीलाई जुन मत दिएर दिनुभयो, अनि दिनेलाई पनि नदिनेलाई पनि चाहिँ धन्यवाद दिन चाहन्छु। र जो म अहिले यहाँसम्म पार्टीले जुन मलाई जिम्मेवारी दिनुभयो, पार्टीलाई पनि धन्यवाद दिन चाहन्छु।
जिम्मेवारी दिनुभएको।
सम्पूर्ण जनताहरूलाई पनि धन्यवाद दिन।
प्रतिभाजी बधाई छ।
धन्यवाद।
अब यो सर्टिफिकेट हातमा आइसकेको छ, अफिसियली तपाईँहरू आजबाट सांसद होइन त?
हजुर, हजुर,
यो सर्टिफिकेट वेटमा त हल्का होला, जिम्मेवारीमा कतिको गरिङ्गो महसुस गर्नुभएको छ?
एकदमै गरुङ्गो छ तपाईँले भने जस्तै, किनभने कुन स्थितिबाट चाहिँ निर्वाचन भयो र कुन स्थितिबाट र जुन तरिकाको हामीले मत प्राप्त गरेका छौँ, पक्कै पनि एउटा ठुलो विश्वास हामीलाई जनताले गरेर पठाउनु भएको छ। हामीले विगतमा चाहिँ हामी यति भयौँ होइन, हामी चाहिँ थोरै भयो, सङ्ख्या थोरै भएर हामीले काम गर्न सकेनौँ भन्ने खालका हाम्रा थिए भने अब हामी ठ्याक्क जनताले हामीलाई त्यो ल तिमीहरू काम गर भनेर पठाएको अवस्था छ। त्यही भएर पक्कै पनि अब ठुलो एउटा जिम्मेवारी दिएर पठाउनु भएको छ। एउटा धेरै आशा गरेर हामीलाई चाहिँ यहाँसम्म आइपुगेका छौँ। हामी एउटा कुरामा के क्लियर छौँ भने जस्तो अब सेलिब्रेसन यहाँ गर्ने भन्दा अब उत्साह भन्ने भन्दा पनि एउटा ठुलो जिम्मेवारी बोध भएको छ। जस्तै तपाईँले पनि यहाँ सुन्नुभयो, यहाँ हाम्रो प्रमुख आयुक्तज्यूले, हाम्रो कार्यवाहक प्रमुख उसले चाहिँ भन्दै गर्दा किनभने के के कानुनी जटिलताले गर्दाखेरि स्थानीय तहको निर्वाचनमा पनि असर पर्ने गरेको छ, त्यो काम तपाईँहरूले छिटो गर्नुपर्नेछ भन्ने खालको अभिव्यक्ति सुन्नुभयो। त्यही भएर धेरै काम कारबाहीहरू छन्, धेरै हामीले चाहिँ भनौँ न एउटा सांसद भइसकेपछि, एउटा ल मेकर भइसकेपछि चाहिँ उसको प्रमुख कार्य भनेकै ऐन कानुन निर्माण गर्ने हो होइन। त्यही भएर यो कुरामा हामी स्पष्ट छौँ, त्यही अनुसार हामी काम गर्छौँ, त्यही अनुसार हामीलाई जनताले मत दिएर पठाउनु भएको छ। अब चाहिँ हामीले यो बहानाले यो भएन त्यो भएन भन्ने छुट हामीलाई छैन होइन। हामी के कुरामा हामीले हिजो सभापतिज्यूले भनिसक्नु भएको छ, अहिले सकेनौँ भने कहिले पनि सक्दैनौँ।
आफ्नो नियत ठिक राख्नु पर्यो होइन त, सभापतिजीले भने जस्तो
एकदम एकदम नियत ठिक राख्नु पर्यो। सभापतिज्यूले भने जस्तो एउटा नियत पनि ठिक राख्नु पर्यो। र आज मैले यो एउटा यो सर्टिफिकेट लिँदै गर्दा मलाई एउटा के पनि ज्ञात छ भने सभापतिज्यूले हिजो तपाईँहरूले सुन्नुभएको छ होला, राइट टु रिकलको व्यवस्था छ। भोलिको दिनमा मैले यो एउटा यस्तो जिम्मेवारी पाएर गएको छु, किनभने हाम्रो त पार्टीभित्र पनि आन्तरिक प्राइमरी इलेक्सन भएर मलाई पार्टीभित्रका सदस्यहरूले ल तपाईँ योग्य हुनुहुन्छ, 50% प्राइमरी 50% चाहिँ प्रक्सिमिटी नापेर आएको हो नि त। त्यही भएर हामीलाई एउटा त्यो जिम्मेवारी एउटा भनौँ न त्यो पनि एउटा के छ भने भोलिको दिनमा मैले गर्न सकिनँ भने भोलि आफूलाई घर त घरै जाने हो होइन सबैजना।
घर जानुपर्ने हुन्छ।
त्यही भएर एउटा चाहिँ के हो भने आफ्नो जिम्मेवारी पुरा गर्न सकेन भने म मात्र होइन, यो सबै सांसदलाई लागू हुन्छ। यो चाहिँ गर्न सकेन भने जुन मोटिभका साथ जुन हामीलाई चाहिँ गरिएको छ भने त्यो हामी चाहिँ यो यही अवस्था रहँदैन है।
गभर्मेन्टको कुरा गरौँ, सरकार बन्दैछ, यहाँलाई पनि एक खालको क्याबिनेटमा देख्न सकिने भन्ने चर्चा हामीले सुनिरहेका छौँ, त्यो सम्भावना?
यस्तो छ, अब हिजो हाम्रो पार्टी सभापतिज्यूले भनिसक्नु भएको छ होइन, पार्टीमा प्रधानमन्त्री बाहेक अहिलेसम्म अरू बाहेक क्यान्डिडेट बाहेक फिक्स बाहेक अरू कसैको पनि छलफल भएको अवस्था छैन होइन। त्यही भएर अहिले कसैले सुनिरहेछन् कसैले भनिरहेछन् भने पनि त्यो अफवाह हो, त्यसमा विश्वास चाहिँ नगर्नु होला, किनभने पार्टीले तय गरेर पठाउनु पर्ने कुरा हो, कसैको एउटा व्यक्तिको कुरा होइन। त्यही भएर आजको दिनसम्म म तपाईँहरूसँग यहाँ कुरा गर्दै गर्दा हाम्रो प्रधानमन्त्री फिक्स हुनुहुन्छ बालेन्द्र शाह, हाम्रो पार्टीका वरिष्ठ नेता, त्योभन्दा बाहेक अरू कोही पनि फिक्स भन्नुभएको छैन।
मन्त्रीको बलियो क्यान्डिडेट त हो नि तपाईँ, त्यहाँको भूगोल बुझेको, त्यहाँका समस्या पीडाहरू बुझेको, किनकि जान्नेलाई छान्ने भनेको छ नि त रास्वपाले।
होइन, यस्तो पनि हो, तपाईँ यस्तो पनि हो, तपाईँ मेरै जिल्लावासी भएको भएर अलिकति बढी अपनत्व तपाईँले मेरो लिन खोज्नु भयो होला होइन, अलि तपाईँलाई होइदियोस् भन्ने लाग्यो होला, त्यसको म एकदमै ठुलो सम्मान गर्छु। तर यस्तो पनि होइन, यस्तो छ, त्यसमा म हाम्रा जति पनि सांसदहरू हुनुहुन्छ सबैजना अब्बल हुनुहुन्छ भन्नेमा तपाईँहरूलाई म विश्वास दिलाउनु, त्यो भोलिका दिनमा पनि भनिएला होइन।
किन सही लिडर पाएन भन्ने हो नि त अहिलेसम्म सुदूरपश्चिममा, होइन?
त्यही भएर हजुर मेरै जिल्लाको भएको प्रतिनिधित्व गर्न यहाँ मलाई प्रश्न सोधिरहेको भए भएर चाहिँ त्यो तपाईँलाई आउनु त्यो स्वाभाविक हो, त्यसलाई म अन्यथा लिँदिनँ। तर पार्टीले त्यहाँ गएर डेलिभरी हामीलाई अब के थाहा छ भन्दा त्यहाँ गएर काम गर्न सक्ने मान्छे, डेलिभरी दिन सक्ने मान्छे हामीले पठाउनु पर्नेछ भन्नेमा पार्टी स्पष्ट छ। पार्टीमा त्यसमा चाहिँ भूगोलको हिसाबमा हुँदैन, अरू कुरा हुँदैन, सबै कुरा चाहिँ उ गरेर पार्टीले त्यहाँ गएर स्पष्ट रूपमा काम गर्न सक्ने मान्छे पठाउँछ।
क्याबिनेट पनि समावेशी बनाउनु पर्ने होला नि, सबै भूगोल क्षेत्र समुदाय मिलाउनु पर्ने होला।
होइन, सबै कुरा तय गर्दा त पार्टीले त्योहरू हेरिहाल्छ नि। त्यही भएर यो छलफलै नभएको विषय भएको भएर मैले तपाईँलाई अहिले यति नै भने।